बच्चाहरू सबैले चिन्छन् मेरो बच्चाहरूले।
है।
ल एआई क्लास
What is going on?
नेपालमै पहिलोचोटि।
आर्टिफिसियल इन्टेलिजेन्स जुन छ, यो हाम्रो एउटा कुनै एउटा मेमोरी त चाहियो जिपिएसलाई। त्यो मेमोरी कहाँबाट पाउँछ? आर्टिफिसियल इन्टेलिजेन्सबाट पाउँछ। त्यो आर्टिफिसियल इन्टेलिजेन्सको जुन प्रोग्रामिङ, त्यो गाडी चलाउनको लागि जुन प्रोग्रामिङ गर्छ, त्यो आर्टिफिसियल इन्टेलिजेन्स एडुकेसन। त्यही एडुकेसन युजली के हुन्छ भने स्कुल्सहरूमा यो एडुकेसन दिँदैन। उनीहरू कलेजको लेभलमा जो एकदमै स्पेसिफिक कम्प्युटरको इन्फर्मेटिक्सको ट्रेनिङ दिन्छ, उनीहरूले मात्र यो ब्याचलर लेभलमा दिन्छ। तर हामी स्कुलको लेभलबाटै यो फ्रेन्चाइजी न्युजिल्यान्डबाट हामी प्राप्त गरेको। लगभग हामी फ्रेन्चाइजी फिजै हामी 25 लाख पर इयर न्युजिल्यान्डले दिइरहेछ यो प्याकेज पाउनको लागि। अनि यो बच्चाहरूलाई हामी artificial intelligence, coding, robotics, robot के हो? एउटा फलामको सामान मात्रै हो नि, फलामको ह्युमन बिङ हो। त्यो ह्युमन बिङको चल्नेको जुन प्रोग्रामिङहरू छ, त्यो कसरी चल्छ, के काम गर्छ, त्यो सबै आर्टिफिसियल इन्टेलिजेन्स गर्छ। अनि यो आर्टिफिसियल इन्टेलिजेन्सको फर्स्ट टाइम इन नेपाल 3DI न्युजिल्यान्डबाट हामी यो ट्रेनिङ हाम्रो बच्चाहरूलाई क्लास 1देखि लिएर क्लास 10सम्म हामी दिइरहेछौँ। यो इन्सपिरेसन म युनिभर्सिटी अफ पुणे, सिम्बायोसिस युनिभर्सिटीबाट, गुगल सर्टिफाइड ल्याबबाट यो इन्सपिरेसन पाएँ म। अनि किन नगर्ने हामी यही कुरा यहाँ किन नगर्ने भनेर म सरसँग कुरा गरेको। अनि sir, Victor sir, please go ahead, तपाईँले जे चाहियो तपाईँ गर्नुहोस्, तर तक्षशिला should be हाम्रो देशको एउटा गर्वको चिन्ह। And I am sure that सरको इन्सपिरेसन लिएर, सरको मार्गदर्शन लिएर म अगाडि बढ्दैछु।
तपाईँको चाहिँ स्कुलिङ कहाँ थियो, कसरी?
My schooling was done in St. Xavier's, Kolkata. I did my schooling as well as my graduation, everything, my master's, everything in St. Xavier's, Kolkata.
Bengali natives?
No, I am a South Indian. म South Indian हो, तर born and brought up in Kolkata. Bengali पनि आउँछ मलाई।
And the learning of this, where happened? This AG schooling?
The
No, AI schooling.
AI को त as I told you, हाम्रो एउटा टाइअप, स्ट्राटेजिक टाइअप छ युनिभर्सिटी, सिम्बायोसिस युनिभर्सिटी पुणेसँग। अनि टेक्नोलोजी जुन छ त्यहाँ, टेक्नोलोजी ट्रेनिङ जुन छ हाम्रो टिचरहरूलाई, हाम्रो स्टुडेन्ट्सहरूलाई हामी सिम्बायोसिस युनिभर्सिटीबाट प्राप्त गरेको।
And you Nepali learn here?
अनि नेपाली म त यहीँ सिकेको।
Oh, you know very well Nepali.
Thank you, thank you so much, thank you, thank you so much.
Congratulations for this brilliant job.
के हो भने डाक्टर साहब, यो स्कुल बिग्रिसकेको स्कुल हो। मैले लिएर यो हामीले लिएर यो स्कुललाई चाहिँ आज नेपालमा चिनाउन सफल भयौँ।
Sir, put it on.
र हाम्रो चाहना भनेको यहाँबाट प्रोडक्ट भएको विद्यार्थीहरू जस्तो यहाँ पढिसकेपछि के भने बच्चादेखि जस्तो अघि खाना खान, दिसा पिसाब गर्न सिक्नेदेखि लिएर तपाईँको एउटा अनुशासन सिक्दै +2 गरिसक्दाखेरि जस्तो होटल म्यानेजमेन्टमा जाने भयो भने हामीसँग 5 स्टार होटल छ, नर्सिङमा जाने भयो भने हामीसँग नर्सिङ कलेज छ, डक्टर भएर जाने भयो भने हामीसँग डक्टर एमबिबिएस
Can it move?
MBBS college छ।
गर्नेछ, इन्जिनियर भएर जाने भने हामीसँग इन्जिनियरिङ पाथिभरा इन्जिनियरिङ कलेज पनि हाम्रै हो। मेरो बडोको छोराको हामीले एउटै टिममा गरेका छौँ। इन्जिनियरिङ पढ्न जानु पऱ्यो भने त्यहाँ जाने, त्यहाँदेखि बाहिर जानु पऱ्यो भने पनि मेरो चाहना के भने यहाँको विद्यार्थीहरूले यहाँ तक्षशिलामा प्रोडक्ट भएको विद्यार्थीहरू चाहिँ Scientist बनोस्, होइन, मङ्गल ग्रहमा गएर पानी खोजोस्, मङ्गल ग्रहमा गएर खेती बनाउने, कृषिको उत्पादन गर्ने काम गरोस् र त्यहाँ चाहिने इक्विपमेन्टहरू बनाओस् भन्ने चाहना अनुसार हामी गएको।
ठिकै छ। What is this filament called? PLA. PLA.
हामी यो टावर बनाउने त्यो बनाउनेमा छैनौँ। हामी के बनाउने छौँ भने मान्छेलाई काम लाग्ने शिक्षा, जस्तो हामीले हिजो ऊ बनाएको छैन एउटा के अरे Drone, यहीँ बनाएको ड्रोन यहाँ उडाएर देखाएको छौँ।
Drone.
ए हिजो उडायौँ, हामीले प्रयोग गऱ्यौँ, त्यही होइन?
माथि Mahavir पुनको मात्रै चर्चा छ, यो पनि चर्चामा ल्याउनु पर्यो।
This is a drone, no? Can you put it on?
महावीरले एउटा के चलाउनु भयो भन्ने आएको थियो नि त्यति बेला।
Little bit.
ए है, यो यहीँ बनाएको
Little bit if you can.
ए
ड्रोन हो होइन?
अनि यो 3D animation जर्मनीबाट, यो फिलामेन्ट जुन छ, यो फिलामेन्टबाट बच्चाहरू प्रोग्रामिङ गर्छ, गरेर यो फिलामेन्टबाट, यही फिलामेन्टबाट यस्तो खालको प्रोजेक्टहरू गर्नुहुन्छ।
ए अँ
यो प्रोजेक्टहरू यिनीहरूले बनाउँछ।
हिजो सरलाई हामी स्कुलको लोगो बनाएर, स्टुडेन्टहरू लोगो बनाएर सरलाई गिफ्ट दिनुभयो।
ए ए
ए अब सुरु भयो यहाँ होइन प्रोग्राम कि उनीहरूले गरेको।
ए
अनि यो जहाँ चाहिँ उनीहरूले चाहिँ +2 माथि गएर पाउने शिक्षा छ नि, हामीले
Logo is being done, sir. Logo is being done. अब हेर्नुहोस् सर, यो हाम्रो स्कुलको लोगो यस्तै खालको एउटा 3 डाइमेन्सनको लोगो बनिन्छ। यसमा टाइम लाग्छ।
ए
लु अब त्यो गर्नु त।
Can you put that on?
अब तपाईँलाई यो चाहिँ हाम्रो प्राइभेट स्कुल हो। अब यसमा अहिले लगभग लगभग 800-900 जनाको हाम्रो क्यापासिटी हो। 900 जना पनि हुँदाखेरि गरिब, जिएनदार, आदिवासी, जनजाति यो स्ट्यान्डर्डको स्कुलमा 90 जनाले सालको फ्री पढ्न पाए कि पाएन?
त्यही त।
पाएन त। हामीले गर्ने त्यही त हो नि। अब हामीले अरू गर्ने के
ल
होइन?
Sir,
ल ओहो
यही बनाएको यो।
अब यो ड्रोन हाम्रो विभिन्न क्षेत्रमा हामी युज गर्न सक्छौँ। जस्तो दुर्गम क्षेत्रमा मेडिसिन पुऱ्याउने हो, यही ड्रोनबाट मेडिसिन जान्छ। डिफेन्सको लागि अर्को ठाउँमा गएर डिफेन्समा के के फोटोग्राफहरू लिने, यही ड्रोनबाट त्यही हुन्छ। फर्टिलाइजर हाम्रो कृषिको क्षेत्रमा यही ड्रोन्सहरू पुरै ठुलो ठुलो एरियामा पेस्टिसाइड हाल्न सक्छ।
लु यता आउँ, यता आउँ, आउँ यता आउँ, बसौँ यहाँ। तिर्जना लु आयो, तपाईँ पनि यता आउनु।
ल नाति खोइ केटाहरू खै छन्? खोइ बोलाउ त केटाहरूलाई एकचोटि बोलाउ। चक
लु लु चक्की खाइदिउँ, ल लु खाऊ, लु बाँड्दिउँ बाँड्दिउँ, कोही कोही चक्की काटिदिएको।
ल खाइदियो। ल ल हेलो
लु
ल अब डन भयो।
लु
आमामामामा ल ल
लु तपाईँलाई बाँडौँ बाँडौँ, उता बाँडौँ। ल बाई।
आयो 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 thank you.
खोइ खोइ यता आउनु न त, खोइ मलाई पनि चुम्मा खाऊ खाऊ। नो
ल ल ल अब चक्लेट खाउँ अनि अगाडि बढौँ।
बाई, खोइ बाई।
ल
साधारण बिरामी भयो भने यहाँ उपचार हुन्छ बच्चाहरूको।
ए
कहिले हुन्छन् एकजना दुईजना, अब 1000जना भएको ठाउँमा एकजना दुईजना चारजना त बिरामी हुन्छन्।
हो त।
अनि यहाँ भएन भने बिएनसीमा लान्छन्।
हार्ट रेट, पल्स रेट सबै
जस सबै हुन्छ। अनि जस गार्जेनलाई के चाहिँ फाइदा छ भने नि डाक्टर साहब, मेरो बच्चा सुरक्षितसँगले पढ्दैछ भन्ने, बिरामी भयो भने हस्पिटल छँदैछ लगिहाल्छन्, बिरामी भयो भने बच्चाको बुवा आमा उहीँ आइहाल्छन्। त्यो हिसाब किताबको हामीले म्यानेज गरिदिएको छौँ। पेन्सिल थिममा दिएको छ होइन। नमस्ते, के छ नानीहरूको हालखबर? ठिक छ? तपाईँहरू मलाई चिन्नुहुन्छ? म को हो? बुझ्नुभयो कि?
पहिचान काफी छ भन्ने त।
हो, पहिचान काफी छ। ल फेरि भेटौँला है।
ल
ल यो
सानो बच्चाहरूको
बच्चाहरूको डाइनिङ यस्तो छ डाक्टर साहब, सानो बच्चाहरूको डाइनिङ यस्तो छ।
ए
ल हेर्नुहोस्,
यहाँ बसेर चाहिँ पढाउने हो
होइन बच्चाहरूको डाइनिङ, खाना खाने, सानो बच्चाहरूलाई खाना खुवाउने,
Our food.
होइन सानो बच्चाहरूलाई। अनि
3, 4, 5,
अनि
10।
त्यस पछाडि
ल
ल हेर्नुहोस् त, ल चैँदैछु डाक्टर साहब।
नाति
नाति मेरो, ल यी सबै मेरै नाति त हुन् नि अब।
ल
ल आज गिफ्ट है।
ल ल आउनु चाहिँ स्वाभाविकै हुन्छ।
जस्तो यो देखिसके पछाडि दुर्गा प्रसाईलाई चाहिँ के भन्नु मन लाग्यो हजुरलाई?
त्यो त मैले भनिसकेको छु। अब पढे लेखेको मान्छेले, नेताले, लिडरसिपले, किनभने एउटा मुलुक भनेको चाहिँ महान नेताको जीवनी हो भनिन्छ क्या। केपी ओलीको जीवनी नै हाम्रो देशको जीवनी हो। तर हामीले दुर्गा प्रसाईको जीवनी पढ्नुपर्ने भयो क्या। यहाँ चाहिँ समस्या आयो, समस्या यहाँ आयो। किनभने यो काम दुर्गा प्रसाईले गर्ने हो क्या। यो काम त हाम्रो देशको कुनै ठुलो एउटा निर्माताले, जस्तो पृथ्वीनारायण शाहको एउटा अवधारणा थियो नि त, युवा कस्तो हुनुपर्ने, उद्यमी कस्तो हुनुपर्ने, सेना कस्तो हुनुपर्ने सबै भनेको थियो नि त उसले।
तर दुर्गा प्रसादले आजसम्म यो कुरा चाहिँ किन ओझेलमा राख्नुभयो जस्तो लाग्छ यहाँलाई? आजसम्म यो कुरा त बाहिर त ल्याएको देखिएको थिएन हामीले।
अनि यो त अब भाइहरूले गर्दा, किनभने भाइहरू पार्टीको कार्यकर्ता हो होइन, मिडियाकर्मीको अनुहार छ, तर मिडिया होइन नि त नेपालको। त्यसपछि चाहिँ को कुरा नेपथ्यमा रह्यो। अब अहिले चाहिँ मार्केटमा यही चिजको चाहिँ एउटा बजार भएको हुनाले उनीहरू दुर्गा प्रसाईलाई बाहिर ल्याउन बाध्य भए। त्यसपछि हामीले यो कुरा थाहा पायौँ, हिसाब त क्लियर छ नि।
क्लियर छ। ल जाउँ। अब यो चाहिँ फेरि के हो भने यो हाम्रो प्राइभेट स्कुल हो, अब हामी सरकारी हस्पिटल स्कुलमा जाउँ।
जाउँ ल ल।
ल।